12 गाउँले आजको दिनमा 51 दिन मनाउँदैछ र यो 51 दिनको महोत्सव कस्तो हुँदैछ त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। 51 दिन मनाउन सफल भयो, अब 100 दिन मनाउँछ कि मनाउँदैन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कति कलेक्सन गर्यो आजको दिनसम्ममा, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसा र अग्निदहनको स्थिति के छ, आजको दिनमा 8 दिनमा पाइला टेकेका छन् र 8 दिनमा पाइला टेक्दा टेक्दै विशेष गरी हिजोको दिनसम्ममा कति भयो, हिजोको बिहिबारको दिनसम्ममा कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र आज कस्तो हुनेवाला छ यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र रसो दीर्घले आजको दिनसम्ममा आइपुग्दा 15 दिनमा पाइला टेकेको छ र 15 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, गिरेको छ अथवा उठेको छ, के छ स्थिति, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 30 दिनमा पाइला टेकेको छ र 30 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो भयो त, धमाका पिटाई कस्तो भइरहेको छ, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला हामी चर्चा गरौँ अग्निदहन र तेल भिसाको बारेमा। ओके, अग्निदहन र तेल भिसाको स्थिति के छ ल भनिदिनुहोस्।
अब अग्निदहन त सिद्धियो नै सर होइन र, अब के चर्चा गर्ने हो र होइन। तर तेल विषयलाई चाहिँ धमाका मचाएको छ है। विपिन कार्की भनेको विपिन कार्की नै रहेछन् भनेर हल्का फुल्का प्रमाणित चाहिँ गरेका छन्, हल्का फुल्का प्रमाणित गरेका छन्।
ए हल्का फुल्का मात्रै कति प्रमाणित भयो ल भन्नुहोस्।
हिजोको दिनमा चलचित्रले लगभग लगभग 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा अलिकति धमाका मचाए, किन भन्दा हिजोको एडभान्स बुकिङै अलिकति जबरजस्त थियो, तपाईँहरूलाई पनि भनेको थियौँ हामीले होइन। त्यसैले पनि हिजोको दिनमा चलचित्रले 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 25 देखि 30 लाख बराबरको रहेको अनुमान लगाएको छ।
एकदमै सर, अति राम्रो, अति सुन्दरम कुरा गर्नुभयो होइन। अब जस्तै तेल भिसा चलचित्र त अब 5 करोडको लगानी गरेर बनाइएको फिल्म के छ, 10 करोड कमाउला
अब यस्तो छ कि सर, 10 करोड त त्यस्तै हो, चलचित्रलाई 5 करोड कमाउनु नि गाह्रो गाह्रो भयो।
भनेपछि चलचित्र लगभग लगभग फ्लप
अब खै त अब यस्तो अवस्था त कहिले हिट हुने हो त नि होइन। अब किनकि पुष्पा 2 आउँदैछ होइन। अब आजदेखि एउटा अङ्ग्रेजी फिल्म आएको छ हलमा, अङ्ग्रेजी फिल्म आज हलमा लागेदेखि जति पनि हलमा नेपाली फिल्महरू लागेका छन् नि ती सबैको एडभान्स बुकिङमा धेरै गिरावट आएको छ। हेर्नु त, तपाईँले हेर्न सक्नुहुन्छ आज एडभान्स बुकिङ कसैको पनि राम्रो छैन।
हो
तपाईँको पूर्णबहादुरको सारङ्गीको पनि आज एडभान्स बुकिङ गतिलो छैन। आज शुक्रबार हो, आज हुनुपर्ने हो नि त होइन। त्यस्तो अवस्था आएको छ। अब झन् 19 गतेसम्म हो अब चलचित्रले बक्स अफिसमा राम्रो गरेर हिट हुने, त्यसपछि त पुष्पा आउँछ। पुष्पा 2 आएपछि त झुकेका नै साला, उसले त पुरै नेपालका हल पनि कब्जा गर्छ, सबै कब्जा गरेर ककडा कुकुरुक सबैलाई मडाक मुडुक पारिहाल्छ सर।
है, त्यस्तो स्थिति छ है।
हो, त्यस्तो स्थिति छ।
कडा भनेपछि त तेल
कुखुरालाई यसरी बटारेर पट्ट मारिन्छ नि, त्यस्तै स्थिति पुर्याइदिन्छ उसले त।
भनेपछि तेल भिसाको तेल निक्लिने भयो
यहाँ त सबैको तेल निस्किन्छ यहाँ पुष्पा आएपछि त सर, किनकि पुष्पा भनेको त पुष्पै हो नि त होइन।
हो।
यसपालि अब हाइप नै डेन्जर छ होइन। अब नेपालमा यसको क्रेज चान्चुन छैन कि, यसले त भनौँ न अब नेपालमा जति पनि चलचित्रहरूले बक्स अफिसमा धमाका मचाएका छन् नि लगभग लगभग सबैको रेकर्ड तोड्न नसके पनि 25-30 करोड ढुक्कै कमाउने सम्भावना देखिएको छ।
एकदमै सर, अति राम्रो होइन, ठिक छ। राम्रो त के भन्ने, अब अति राम्रो त भन्न मिलेन, तर विदेशी फिल्मको साम्राज्य बढी भएको चाहिँ राम्रो होइन। हाम्रो नेपाली चलचित्रले कमाउनु पर्छ, तर वास्तविकता यो हो कि विदेशी चलचित्रले नेपालमा धमाका गर्छन् होइन।
ओ गर्छ कि सर, अब त्यो हामीले भनेर नहुने रहेछ। अब दर्शक उर्लिएर जान्छन् त के गर्ने त नि, हो कि त? अब दर्शक जब हिन्दी फिल्म लाग्छ उर्लिएर जान्छन्, हुन त राम्रो फिल्म नेपालीलाई पनि हेर्न जान्छन् होइन, अब राम्रो फिल्म हिन्दीलाई पनि हेर्न जान्छन्। यहाँ चाहिँ कलालाई चाहिँ कुनै एउटा देशले रोक्न सक्दैन कि होइन र।
हो एकदमै सर, अति राम्रो कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र रसोदीर्घको बारेमा। चलचित्र रसोदीर्घले कति कमायो त हिजोको दिनसम्ममा, के छ, आगो बाल्यो कि नै?
यस्तो छ कि अब रस्सो दीर्घको पनि हिजोको दिनमा ठिकठाकको कमाइ भएको देखिएको छ है। हिजोको दिनमा चलचित्रले लगभग लगभग 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्म आइपुग्दा चाहिँ लगभग 8 करोडको आँकडालाई पार गरेको देखिएको छ। भनेपछि अब ठिकठाकै हो होइन।
ए
चलचित्र अझै बक्स अफिसमा हिट हुन धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ होइन। लगभग लगभग होइन गन्तव्यको नजिकै आइपुगेको छ, तर फेरि अब गन्तव्यको नजिकै ठुलो रोकावट चाहिँ आउँदैछ है। त्यो रोकावटलाई पार गर्न सक्छ कि सक्दैन?
अनि सर पूर्णबहादुरको सारङ्गीको चर्चा गरौँ है त। अब पूर्णबहादुरको सारङ्गी चलचित्रले कतिको धमाका मचायो ल भनिदिनुहोस्
ए नेपालको जङ्गे हुन् पूर्णबहादुरको सारङ्गी, नेपालको जङ्गे हुन् के जङ्गे होइन, जङ्गे।
है। ए कसरी?
अब देख्नुभयो नि तपाईँले धमाका 50 करोड कमाउनु लागिसक्यो अब होइन। भनेपछि अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने कोही माइकालाल छ त?
छैन नि त होइन।
छैन छैन
पूर्णबहादुरको सारङ्गीले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि अब सबै धमाका डराएका छन् होइन।
है।
हिजोको दिनसम्म त चलचित्रले राम्रै धमाका मचाएको होइन, तर आजबाट चाहिँ चलचित्रको अलिकति गिरावट आउँछ कि भन्ने देखिएको छ है। किन भन्दा आज बिहानको एडभान्स बुकिङ खासै छैन, एडभान्स बुकिङ खासै छैन। अब हलमा गएर दर्शकहरूले साथ र सपोर्ट दिए त छुट्टै कुरा हो होइन, तर हिजो अस्तिको जस्तो एडभान्स बुकिङ जबरजस्तै छैन के।
है
तपाईँको अब काठमाडौँमा पनि विशेष गरी भक्तपुरमा बब्बाल हुन्थ्यो होइन, अब आजको दिनमा चाहिँ भक्तपुरमा पनि खासै छैन।
है।
आजको दिनमा भक्तपुरमा नि देखिएन, अनि अब लबी मलतिर नि खासै देखिएन होइन, सिभिल मलतिर नि देखिएन होइन। अब त्यसै गरी अब इटहरीतिर नि एकदम धमाका देखिन्थ्यो, बिर्तामोडतिर नि धमाका देखिन्थ्यो, बुटोलतिर नि आगो तुफान धमाका देखिन्थ्यो, खासै देखिएन। अब पोखरामा नि उल्कै गरेको हो, तर पोखरामा नि अहिले खासै एडभान्स बुकिङ जबरजस्त देखिएन। भनेपछि अब चलचित्र बिस्तारै सेलाउन लागेको हो कि भनेर अनुमान लगाएको छ सर।
भनेपछि अनि कति कलेक्सन गर्यो त्यसले?
यस्तो छ सर, हिजोको दिनमा चलचित्रले 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 46.5 करोड बराबरको रहेको अनुमान लगाएको छ सर।
अनि सर के छ, 50 करोडको आँकडा पुरा होला त?
त्यति त जसरी नै पुर्याउँछ सर, किन भन्दा पुष्पा 2 नै आए पनि पुष्पालाई लतारेर घिसारेर यसरी बडाङका बडाङ पछारेर भए पनि पुर्याउँछ।
कसरी?
किन भन्दा
भनेपछि पुष्पा दुईसँग लड्न सक्ने एउटै फिल्म यही हो।
के भन्नुहुन्छ सर तपाईँ, नेपाल हो यो, नेपाल इन्डिया भन्नुहुन्छ तपाईँले, नेपाल हो कि यो नेपाल, नेपालको डनको पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी।
अनि पूर्णबहादुरको सारङ्गी भिड्न सक्ला भन्नुहुन्छ तपाईँले। अब अहिले पो अब चलचित्रले आज त्यत्रो 50 करोड कमाउन लागिसक्यो, अब चलचित्रको पावर सिद्धिने बेला भयो होइन, सिद्धिने बेलामा अब पुष्पा 2 आयो, तर सँगै रिलिज भएको भए त पुष्पालाई त यसरी मडाक मुडुक यसरी ककडा कुकुडुक पारेर कुखुरो निमटेर निमटेर एकतिर घाँटी एकतिर ज्यान बनाइदिन्थ्यो।
अनि सँगै रिलिज भएको भए के हुन्थ्यो? होइन भनेको अल्लु अर्जुन त अल्लु होइन र।
ए बाबा तपाईँ एउटा कुरो भन्छु कि पूर्णबहादुरको सारङ्गी हेर्नका लागि स्कुलका विद्यार्थीहरू उर्लिएका छन्, स्कुलका टिचरहरू उर्लिएका छन्, गाउँ गाउँबाट बिचरा त खेतीपाती गर्ने ती बुढाबाहरू हुन्छन् तिनीहरू उर्लिएका छन्। गाउँमा गएर ती बुढाबाबुलाई तपाईँले गएर सोध्नुहोस्, तपाईँले अल्लु अर्जुनलाई चिन्नुहुन्छ कि विजय बरालको पूर्णबहादुरको सारङ्गीलाई चिन्नुहुन्छ भनेर सोध्नुहोस् त कसलाई भन्छ? दुई चारजना सरका झिलिमिली नाच्नेहरूले मात्रै हेरेर हुन्छ र फिल्म चल्छ? अल्लु अर्जुनलाई हेर्ने भनेको यी सरका दुई चारजना, गाउँका नि दुई चारजना होला नि, भर्खरका यङ ठिटाहरूले हो त्यही हो हेर्ने।
गाउँमा के भन्छन् त अल्लुलाई?
गाउँका त अल्लु त आलु हो, गाउँका बुढाबालाई सोध्नु भने हाँ आलु भन्नुहुन्छ, अल्लु भन्नु कसले चिन्छ त नि होइन र? थोडी यो इन्डिया हो र गाउँ गाउँकाले पुरै अल्लु अर्जुनलाई चिन्ने।
तर नेपालमा त पुष्पा दुईले बवाल कमाउँछ भन्ने सुनिएको छ, तर पूर्णबहादुरको सारङ्गीले जित्न सक्दैन।
पुष्पा 2ले बबाल कमाउँछ, यस्तो छ कि पुष्पा 2ले लगभग लगभग नेपालबाट 25-30 करोड कमाउने सम्भावना देखिएको छ, तर विजय बरालको कति छ होइन? विजय बरालको कति छ? विजय बरालको नेपालबाट 50 करोड कमाउला उस्तै पऱ्यो होइन। भनेपछि त असली डन को भयो त?
असली डन त पूर्णबहादुरको सारङ्गी नै असली डन हो।
जसरी नै विजय बरालै भयो नि होइन र? कुनै हालतमा नि विजय बराललाई नेपालमा यसले जित्न सक्दैन कि, अरू फिल्मलाई जित्ला, बरु बाह्र गाउँलाई पनि जित्ने सम्भावना देखिएको छ होइन। यसले 30 करोड कमायो भने बाह्र गाउँलाई पनि जित्ला, तर पूर्णबहादुरको सारङ्गीलाई जित्नु भनेको त सम्झिनु पानी छम्किनु नै हो कि।
हो है।
त्यही हो सर।
तपाईँ हेर्न त जानुहुन्छ नि पुष्पा दुई,
हेर्न चाहन्छु, अब दुनियाँले हेरेका छन्, हामीले नि हेर्न पऱ्यो नि होइन। अब प्रायः जसो अब हेर्नै पऱ्यो होइन, हेरेर रिभ्यू ल्याइन्छ,
रिभ्यू ल्याउनुहुन्छ नि, अनि त्यसपछि तपाईँ बक्स अफिस कलेक्सन ल्याउनुहुन्छ भन्नु पुष्पाको ल्याउनुहुन्छ है।
ल्याइन्छ ल्याइन्छ, पक्का पनि ल्याइन्छ
ठिक छ सर, अति राम्रो कुरा गर्नु भएन। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। बाह्र गाउँले त आजको दिनमा 51 दिन मनाउँदैछ भनिएको छ, के छ 51 दिन कस्तो हुँदैछ,
हो नि। 51 दिन मनाउँदैछ आज होइन।
कतिवटा हलमा सो छ यसको?
अब यस्तो भयो कि अब हिजो अस्तिको दिनमा चाहिँ यो चलचित्रको 4वटा हलमा सो थियो होइन, अनि हिजोको दिनमा घटेर 3टा भयो, आज 51 दिनमा हुँदा त 2टा मात्रै भयो। अचम्मै भयो कि यो त झन् बढ्ला भन्दा घट्या होइन। झन् नेपालभरि नै रिलिज गर्न पर्यो भनेको त झन् लास्टमा त 2टा मात्रै छ फेरि। अब नेपालभरि रिलिज चाहिँ हुँदैन होइन। अब कसैले अझै पनि नेपालभरि चल्लाएर हेरौँला भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको सपना पुरा हुने भएन है। अब ओटिटीमा रिलिज भएपछि हेर्नु होला होइन र, नभए अब युट्युबमै आएपछि हेर्नु होला सर, त्यहाँभन्दा अरू उपाय भएन।
भनेपछि 51 दिनको मनाइ कस्तो छ त नि?
51 दिनको मनाइ त धमाकेदार होला जस्तो छ है। बिहान बिहान गोविन्दा साईले चाहिँ अब वितरक गोविन्दा साईले अब एउटा पोस्ट लेखेका छन् होइन, स्ट्याटस पनि लेखेका छन्, बाह्र गाउँले 51 दिन मनाउँदैछ आज भनेर होइन। अब हेरौँ कसरी मनाउँछन्, केक सेक काटेर होइन, धमाका हुन्छ होला कि सायद।
अनि तपाईँले आज पार्टी खान्छु भन्नु भन्नुहुन्छ
म त पार्टी खान्न, मैले कहाँबाट पार्टी खान्न, म न मैले बनाएको फिल्म हो न केही हो होइन, न केही हो। एउटा अब हामीले त एउटा तारिफ मात्रै गरिदिने हो, राम्रो फिल्म भनेर सपोर्ट मात्रै गरिदिने हो, न एक रुपियाँ पाइयो के हेर्ने हो र हामीले होइन र।
अनि तपाईँले त पैसा खानुभयो भन्छ नि त कतिपय त।
आएको गाई हो
नुनको सोझो गर्न त यी दाजुभाइबाट सिक्नुपर्छ, जस 12 गाउँबाट राम्रै पैसा पारेछन् भन्छ नि त। कतिपय त तपाईँलाई शुद्ध साइबर स्याल
त्यस्तै हो।
साइबर सेल त हुन पाए हुन्थ्यो, तर भइएकै छैन होइन। साइबर सेल हुन पाए त हुन्थ्यो होइन। अब के गर्ने, कमेन्टमा मात्रै साइबर सेल भनेर भएन होइन, साँच्चीकै साइबर सेल हुन पाए हुन्थ्यो भनेको है। अब हुनै सकिन्न क्यार नि
सही हो, सही हो, सही हो।
होइन र। अब खै बाह्र गाउँबाट 1 रुपियाँ पनि पाइए होइन, तर बाह्र गाउँको हरेक दिन तारिफ गरेको छ। आज 51 दिन मनायो चलचित्रले। अब रिलिज भएको दिनदेखि आजसम्म बाह्र गाउँलाई सपोर्ट गरियो, किन भन्दा चलचित्र साँच्चीकै राम्रो थियो होइन। राम्रो चलचित्रलाई सधैँ सपोर्ट गरिन्छ। अब त्यसपछि पूर्णबहादुरको सारङ्गीलाई सपोर्ट गरियो होइन। अब हरेक चलचित्रलाई सपोर्ट गरियो, रस्सो दीर्घलाई पनि सपोर्ट गरेकै हो होइन। अब चलचित्रले भने जति कमाउनु चाहिँ सकेन होइन। अब के हो भन्दा मान्छेहरूले भन्छन् कि पहिला बाह्र गाउँको पछि लागे यसका दाजुभाइ, अहिले फेरि रस्सो दीर्घको पछि लागेछन्, फेरि पूर्णबहादुरको सारङ्गी भन्छन्। ए बाबा, हलमा सधैँभरि एउटै फिल्म त बस्दैन नि त। अब सधैँभरि बाह्र गाउँको भनेर नि भएन, सधैँभरि रस्सो दीर्घको मात्रै भनेर नि भएन। अब फेरि दया हाङराईको फिल्म आउँदैछ कारसाङ, त्यो हलमा लागेपछि त त्यसको पनि भन्नु पर्यो नि त। सधैँ एउटै फिल्मको भनेर त कहाँ हुन्छ त नि होइन र। जुन फिल्म हलमा लाग्छ त्यसैको भन्नु पर्यो भन्ने कुरा हाम्रो होइन।
धमाका राम्रो फिल्मलाई त सपोर्ट पनि गर्नु पर्यो,
हो, धमाका फिल्म राम्रो फिल्मलाई सपोर्ट गर्नुपर्छ। अब जस्तै बमबहादुरको ट्रेलर आएको छ, अब त्यसको के अब ट्रेलरको रिभ्यू पनि गरिआएन अहिलेसम्म होइन। अब किन भन्दा चलचित्रको खासै हाइप नै नभएको कि के हो के हो के हो। अब यसको पनि ट्रेलरको रिभ्यू टिजर चाहिँ हेरेको थिएँ होइन।
हेर्दा पनि त्यति दमदार छ जस्तो छैन फिल्म।
अब टिजर चाहिँ ठिकठाकै देखिएको थियो होइन। अब हेरौँ चलचित्रले कतिको धमाका मचाउँछ। अब हलमा लाग्ने बेलामा त पक्का पनि हेर्न त गइन्छ होइन। अब जस धमाका मारोस् होइन, किन भन्दा अब सौगात मल्ल भनेको एकदमै राम्रो कलाकार हुन् होइन र, उनले पनि एकदमै राम्रो गर्छन् होइन। उनको अभिनयको किडा हुन् कि उनी पनि होइन। जसरी उनी बलिदानमा पनि आउँदैछन् नि त, अब बलिदानमा उनको असली पावर त देखिँदैछ होइन। तर बमबहादुर अब हेरौँ कस्तो हुन्छ होइन। तर खासै यो चलचित्रको हाइपै नभएको कि के हो के हो, कुनै पनि मिडियाले चलचित्र बमबहादुरको कुरा गरेकै छैनन्। अब हामी मात्रै के कुरा गर्ने भनेर हामीले छुट्टै भिडियो चाहिँ बनाएका छैनौँ। अब यही भिडियोमा हामीले मिसाइदियौँ है त।
ओके सर, ओके। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, आजको दिनमा तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगसँगै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.